नमस्ते, शुभ बिहानी समस्त श्रोता एवं दर्शकलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता र दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। युट्युब च्यानल एस्ट्रोलोजर लक्ष्मी ज्ञवाली, फेसबुकमा ज्योतिष लक्ष्मी ज्ञवालीमा एकैसाथ प्रसारित मेरो दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा मलाई प्रेरणा स्वरूप च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गरिदिनुहुनेछ। विक्रम सम्वत 2082 साल 7 महिना 23 गते रविवारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। सन् 2025 11 महिना 9 तारिक सिद्धार्थ राम संवत्सर श्री दक्षिणायनी शरद ऋतु, सूर्योदय बिहान 6:21, सूर्यास्त बेलुकी 5:13 हुनेछ। चान्द्रमान अनुसार माघ कृष्ण पक्षको चौथी तिथि 9 घडी 12 पला उपर पञ्चमी रहेको छ। आराधना नक्षत्र 50 घडी 25 पला उपर पुनर्वस। सिद्धि योग 38 घडी 48 पला उपर साध्य रहेको छ। कौलवकरण 36 घडी 40 पला उपर तैतिल र गरकरण रहेको छ। अहोरात्र मिथुनमा चन्द्रमा छन्। जन्मिने जातक मिथुन राशिका र चन्द्रमाको गोचर पश्चिम रहनेछ। साथै चौथीसम्म दक्षिण यात्रा गर्न सक्नुहुनेछ दाहिने चन्द्रमा पारेर। उपरान्त पञ्चमीमा यात्रा शुभ रहने छैन। 10:02 दक्षिणको यात्रा गर्न सक्नुहुनेछ। राहुकाल बेलुकी 4:30 देखि 6 बजेसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा विभिन्न क्रियाकलापमा संलग्न जातकहरू पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता मिल्नेछ। छोटो र रमाइलो यात्राको सम्भावना छ। सञ्चार क्षेत्रमा पहुँच अभिवृद्धि हुनेछ। भाइ बहिनी, श्रमिक र सरकारवाला पक्षको सहयोगमा वृद्धि हुनेछ। मेष राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृष राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले वाणीव्यय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक बोलीमा जरुर ध्यान दिनुहोला। राम्रै बोल्दा पनि नराम्रो महसुस हुन सक्छ। गलततिर मन जान सक्छ। खानपिनको खराबीको कारण मुख सम्बन्धी समस्या रहन सक्छ। विगतको भन्दा बचतको ट्रेन्ड घटेर जानेछ। परिवारजन, इष्टमित्र र बन्धुबान्धवहरूको सहयोग विगतको भन्दा कम नै रहनेछ। वृष राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्नलाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा समग्र क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। हर क्रियाकलापमा सकारात्मक परिणामहरू प्राप्त हुनेछन्। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नुका साथै इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षको सहयोगमा वृद्धि हुनेछ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। तर विदेशमा क्रियाशील नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू प्राप्त गर्नुहुनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले विदेशमा उल्लेख्य सहयोग दिनेछन्। स्वदेशमा रहनुहुने जातकको वैदेशिक योगको चान्स त छ, तर स्वदेशमा क्रियाशील विभिन्न क्षेत्र, पेसा, व्यवसायमा संलग्न जातकहरू आपसमा मनमुटाव र वैमनस्यता हर क्रियाकलापमा विघ्न बाधाहरू सिर्जना हुनेछ। खानपिनको खराबीको कारण शारीरिक आलस्यता बढ्न सक्छ। कर्कट राशिका जातकले सदा ओम शम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक प्रशंसाको पात्र हुनुहुनेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले सहयोगमा वृद्धि गर्नेछन्। आशीर्वाद दिने दाजु र दिदीहरूको सहयोगमा बढोत्तरी हुनेछ। हर क्षेत्र, पेसा, व्यवसायमा सकारात्मक परिणामहरू प्राप्त हुनेछन्। सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षको सहयोग विगतको तुलनामा बढ्नेछ। साथै नयाँ सम्बन्ध विस्तार हुने योग परेको छ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको पात्र हुनुहुनेछ। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले वाणी व्यय भन्दछ।
हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा रहने जातकहरूको आध्यात्मिक भावना कम रहनेछ। बोलीमा प्रभावकारिता कम हुनेछ। नयाँ र पुराना क्रियाकलापमा विघ्न बाधाहरू सिर्जना हुन सक्छन्। आशीर्वाद दिने पिता र गुरुको सहयोगमा कटौती हुन सक्छ। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह वृश्चिक राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक हर क्रियाकलापमा सावधानी अपनाउनु जरुरी छ। नयाँ र पुराना क्रियाकलापमा विगतको अनुपातमा प्रतिफलमा कमी रहनेछ। साथै खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या हुन सक्छ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धन स्त्री लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा विगतको अनुपातमा सहयोगमा वृद्धि हुनेछ। विपरीत लिङ्गीबाट सपोर्ट बढेर जानेछ। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले आकस्मिक व्यय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक विगतको अनुपातमा प्रतिफलमा कमी रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलतामा कठिनाई आउनाले मन खिन्न रहनेछ। विशेषतः शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र, पेसा, व्यवसायका जातकभन्दा पीडा महसुस गर्नुहुनेछ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँकै हातमाथि छ। आकस्मिक धन प्राप्तिको योग आउन सक्छ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक सावधानीका साथ चल्नुहोला। हर क्रियाकलापमा विघ्न बाधा र अवरोधहरू आउनेछन्। भौतिक सुख सुविधाको क्रय विक्रय र जग्गा जमिनको मामलोमा हात नहाल्दै राम्रो, हाल्नै परे शुभ साइत र शुभ सगुनको प्रयोग गर्नुहोला। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी समस्या आउन सक्छ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। हस्त नमस्ते।